www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
शुभकामना दिउँ मनैबाट। र हाम्रै टिम गोविन्द सरले बनाउनु हुँदैछ। राति मलाई फोन गर्नुभयो, भोलि कार्यक्रम छ आइदिनु होला भनेर। र मलाई नाम पनि असाध्यै मन पऱ्यो, किनकि ल अक्षर मलाई फाप्ने यो चलचित्र डेफिनेटली हिट हुन्छ। र एउटा शुभकामना दिउँ उहाँलाई, राम्रो होस्, किनकि सबै चलचित्र चल्नुपर्छ, सबै चलचित्रले व्यापार गरिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो 51 दिन जुन मनाउने सेलिब्रेसन चाहिँ अलिकति सरप्राइज नै भयो। तथापि हामी 51 दिन लिलिबिली पुग्न सफल भएकोमा पक्कै पनि हाम्रो मात्रै हात छैन, सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण साथीहरू जो चाहिँ नि लिलिबिलीमा आबद्ध थिए। म युकेका धेरैजना व्यक्ति जसले लिलिबिलीलाई सहयोग गर्नुभयो, जस्तै सपन दाई, श्याम दाई, कलिना, रितेश चाम्स, धेरैजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई दिपेश रेग्मी, उहाँहरूलाई म सम्झिन चाहन्छु मनैबाट। उहाँहरूको सहयोगले गर्दाखेरि लिलिबिली आज 51 दिन मनाउन सफल भएको छ। फेरि पनि हृदयबाट नै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज मेन त लभ स्टेसनलाई मनैदेखि धेरै धेरै शुभकामना।
लिलिबिलीको कुरा गर्नुपर्दाखेरि लिलिबिलीले 51 दिन त्यसै बनाएको छैन, हाम्रो विशेष मेहनत छ, टिमको मेहनत छ। सो त्यो टिमको नाम लिने क्रममा म अलिकति केही व्यक्तिहरूको नाम लिन चाहन्छु अफिसियली यहाँ सबै मिडियाको सामु। फर्स्ट अफ अल हाम्रो स्क्रिप्ट राइटर प्रदीप भारद्वाज, त्यसपछि हाम्रो cinematographer Sudeep Baral, editor Arjun GC, background scorer Alice Karki, कलाकार प्रदीप, जसिता, प्रियङ्का, अनुप, सबिन तथा अरू सबै कलाकारहरू। Last but not the least हाम्रो भर्सटाइल डाइरेक्टर मिलन चाम्स, जसको मेहनत र जसको डेडिकेसन बिना चाहिँ लिलिबिली सम्भवै थिएन। सो प्लिज मेरो तर्फबाट एकचोटि क्ल्याप गरिदिनु होला हाम्रो मिलन चाम्स डाइरेक्टरज्यूलाई, जसले यति यति सुन्दर, यति राम्रो चलचित्र बनाउनु भयो। र हाम्रो पार्टनर प्रड्युसर गोविन्द साई जीवन उत्तिकै then छ फिल्मको लागि, होइन। र फाइनली मिडियाका साथीहरू, तपाईँहरूको साथ नभइदिएको भए सायद लिलिबिलीले 51 दिन पनि मनाउँदैन थियो होला। तपाईँहरूको एकदमै एकदमै हाम्रो फुल सपोर्ट छ र आउने दिनहरूमा पनि लभ स्टेसन र हामीले पनि अब नयाँ चलचित्र अघि बढाउँदैछौँ। सबै चलचित्र, नेपाली चलचित्रहरूलाई यसरी नै माया सपोर्ट गरिदिनु होला। Thank you so much for loving Lilibili र नेपाली सिनेमा यसरी माया गर्नु। Thank you so much.
गौरवमय 51 दिन मनाएको छ, सफल भएको छ यो फिल्म। दर्शकको धेरै माया पाएको छ, प्रोड्युसर साहबहरू खुसी हुनुहुन्छ किनकि उहाँहरूको लगानी मजाले उठ्या छ। मिलन सरकार अझ बढी दङ्ग हुनुहुन्छ। भर्सटाइल डिरेक्टरको रूपमा एउटा ट्याग यो फिल्मले जोडिदिएको छ, सबैलाई एक किसिमको सफलता मिलाएको छ। प्रदीप त्यत्तिकै खुसी, जसिता नेपाली फिल्ममा भित्रै किसिमको फिल्मबाट धेरैको मेहनत, धेरैको एफोर्टबाट फिल्म लिलिबिली सफल भएको हो र सम्पूर्ण सफल तुल्याउनका लागि साथ दिने हातहरूलाई, साथहरूलाई धेरै धेरै धन्यवाद। लिलिबिली जसका कारण सफल भयो। तपाईँहरू पत्रकार सञ्चारकर्मीहरूको अझ बढी ठुलो हात छ। लिलिबिली टिमबाट अब यो केक काटिँदै अब हजुरबुवा हजुरआमाले पनि यसो छेउमा उभिदिनु पर्यो, नातिनी केक काट्दै यहाँ। अब यो एकछिन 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 मिलाएर खुवाउनु। बाबाको चाहिँ मुखमा लगाइदिए पनि फरक पर्दैन। हजुर बाबालाई होला। Thank you. छोरी बाबाको चाहिँ गोविन्द बाबाको चाहिँ मुखमा लगाइदियो त। Thank you, thank you.
तपाईँको गोविन्द दाई र सुदीप दाईको लागि हो क्वेसन चाहिँ। चलचित्र लिलिबिलीको 51 दिनको आज पार्टी पनि मनाइराख्नु भएको छ एकातिर, अर्कोतिर तपाईँहरूको चारैजना हिरो हुनुहुन्छ, हिरोइन दाई, दुवैजनाले दुईतिर दुईवटा फिल्म अनाउन्समेन्ट गर्नुभएको छ। एकजनाले निर्देशक छोड्नु भएको छ, एकजनाले हिरो छोड्नु भएको छ। तपाईँहरूले सँगै पार्टी मनाइरहनु भएको छ, तर दुईतिर एकैचोटि फिल्म अनाउन्समेन्ट सँगै एकजनाले निर्देशक छोड्नु, एकजनाले हिरो छोड्नु कारण के हो? तपाईँहरूको दुईजनाले पालै पालै यसको उत्तर दिनु।
हस्,
दुईजनाले एकैचोटि उत्तर दिनु।
धन्यवाद प्रश्नको लागि। चलचित्र बनाउने क्रममा कस्तो हुन्छ भने जस्तै मेरो कारखानादेखि मेरो एक्सपिरियन्स के भयो भने यो एउटा जर्नी, एउटा यात्रा हो होइन। यात्रामा टिम बन्दै जान्छ, टिम अरूसँग मिल्दै जान्छ, अरू पनि जोडिँदै जान्छ। त्यही क्रममा जस्तै मेरो कारखानामा पनि जुन मेरो प्रोड्युसर हुनुहुन्थ्यो उहाँ लिलिबिलीसँग आउनु भएन, म नयाँ टिमसँग काम गरेँ। लिलिबिली एउटा टिम बनाएर काम गरियो, फिल्म सफल पनि भयो। अब फेरि अर्को टिम भयो, मेबी नेक्स्ट टाइम म मिलनजी होइन अर्कोसँग पनि काम गर्न सक्छु होइन। सो त्यो सन्दर्भमा चाहिँ नयाँ टिम बन्दै जान्छ, नयाँ यो बन्दै जान्छ। त्यो कुनै त्यो हामीले मनमोटाव भएर यो भएर अथवा यो भन्ने चाहिँ होइन। त्यो सो यो जर्नी हो, जर्नीमा नयाँ टिम बन्छ, फुट्छ, नयाँ टिम बन्छ, त्यसरी जाने हो, त्यही क्रममा भएको त्यति नै हो।
Thank you. Govindji
अब यही नै हो होइन। अब यो स्पेसल हामीले भन्दा पनि अब यो उज्जवल दाईको यो ड्रिम प्रोजेक्ट हो। उहाँले 4 वर्षदेखि नै फिल्म नगरेर बसिरहनु भएको थियो र बिचमा दुई तिनचोटि भेट पनि भयो उज्जवल दाईसँग। र उज्जवल दाईले के भन्नुभयो भने मसँग एउटा राम्रो स्क्रिप्ट छ, स्टोरी छ, यदि अब यसमा प्रदीप भाइ र प्रदीप भाइले यदि खेल्ने हो भने एकचोटि मिलेर गरौँ भन्ने प्रस्ताव आइसकेपछि अब यसमा प्रदीप भाइ र म उज्जवल दाई बस्यो, त्यसरी यो मुभी बनेको हो होइन। मिलिजीसँग त मेरो सधैँ सहकार्य छँदैछ, आउने दिनमा पनि सहकार्य हुनेछ। यसमा चाहिँ त्यो के भन्छ दुईटा मत चाहिँ छैन।
मेरो प्रश्न छ है,
हजुर,
यो कति करोडको सेलिब्रेसन हो लिलीबिलीको, त्यो चाहियो एउटा होइन। सेलिब्रेसन त मनाउनुहुन्छ, तर एउटा तपाईँहरूको कर्तव्य के हो भने फिल्मले कति व्यापार गरेको थियो आज भनिदिनु होला। र दोस्रो कुरो चाहिँ यो दुईजना प्रड्युसर बिचको जुदाइ जुन थियो नि, एउटा प्रड्युसरले हलवालाले चाहिँ पैसा रोक्दै भने अर्कोले चाहिँ ए भनेर इमेल गर्ने जुन चलिरहेको छ नि तपाईँहरू बिच, यो के हो आज क्लियरली भनिदिनु।
अब यो त खासै मलाई थाहा भएन होइन। अब मैले हलबाट पैसा उठाउनु पर्ने पैसा उठाइसकेको छु होइन। अब यो च्याप्टर सकिहाल्यो। अब त्यसपछि हाम्रो बिचको टिमको के छलफल हो बसेर छलफल हुन्छ, हिसाब किताब हुन्छ होइन। बाहिरको मोटामोटी भइसकेको छ, अब काठमाडौँको उठाउन बाँकी छ, हलबाट आउन हिसाब आउनु बाँकी छ, त्यसो हिसाब क्लियर हुन्छ होइन। यो यति ठुलो यो महाभारत हो जस्तो लाग्दैन मलाई। अब यो 51 दिन मनाउने क्रममा अब अहिलेसम्म मोटामोटी ग्रस 6 करोड ग्रस गरेको ऊ छ।
नाफा कति भयो भन्न सक्नुहुन्छ?
नाफा त अब नाफा टोटल त्यही हो, लगाएको पैसामा ब्याज हुन्छ, त्यही हो नाफा।
मेरो गोविन्दजीलाई प्रश्न है,
त्यो माइक त्यो अहिलेको एन्सर उहाँले पनि दिँदा राम्रो हुन्छ। लुजीजी प्लिज।
त्यस्तो के होइन, सानोतिनो अलिकति मनमोटाव भएकै हो होइन। मनमोटाव भए पनि अहिले चाहिँ हाम्रो धेरै कुरा मिलिसकेको छ र हामीले कतिपय हलहरूमा अझ पनि फिल्म लागिरहेछ। फिल्म उत्रिन साथै फेरि एकचोटि सबैजना बसेर इन्टरनली हामी टिममै बसेर यसलाई छलफल गरेर सर्ट आउट गर्ने भन्ने एग्री भएको छ। सो अहिले धेरै त्यो कुराहरू मिलिसक्यो, त्यस्तो केही पनि छैन मनमुटाव।
भयो। मेरो गोविन्दजीलाई प्रश्न छ, जस्तो फिल्मको बारेमा तपाईँले समाचार दिँदा चाहिँ सुरुमा चलचित्रमा प्रदीपजी र जसिताजी फाइनल भइसक्नु भएको छ, अहिले कुरा चल्दैछ भन्नुभएको थियो, अहिले कोही पनि फाइनल हुनुभएको छैन भन्नुभयो। अनि सुरुमा समाचार दिँदा चाहिँ प्रदीपजीको पनि एसोसिएट रहने फिल्ममा भन्नुभएको थियो, अहिले अनाउन्समेन्टमा उहाँहरूको नाम नै देखिएन उहाँको कम्पनीको, के थियो दुईटा प्रश्न?
अब यसमा अब प्रदीप भाइ राजाले नि अब अहिले विशेष गरेर म अगाडि फोकसमा नआउँदाखेरि भनेपछि अब त्यही नै हो है, नत्र मैले त भनेकै थिएँ अब यो गर्ने बेला पनि के गर्ने भन्दाखेरि अहिले के पनि नआउँदाखेरि यो म के छ, म एकदमै ठिक छु, हाम्रो आफ्नो आन्तरिक भित्र छँदैछ र सम्पूर्ण तपाईँ सिङ्गलै राख्नुहोस् भनेर प्रदीप भाइ राजाको सल्लाह सुझाव अनुसार नै यसरी गरेका छौँ हामीले होइन। अब जसिताको कुरामा अब मैले कुरा चाहिँ गरेँ हो, जसिताले पनि के भयो भने हामीले डेब्यू हाम्रो अब लिलबिलबाट हिरोइन भइसकेपछि राखौँ भनेको बिचमा त्यो किसिमको रेस्पोन्स केही पनि आएको छैन होइन। त्यसले गर्दा अब हामीले यता पनि खोजिरहेको छौँ, अब सकेसम्म जसिता
यसैमा एउटा कुरा, जस्तै अहिले हिरोइन कोही पनि फाइनल भएको छैन भनेको छ, जसिता फाइनल भएको न्युज तपाईँले 4-5 वटा सेयर गर्नुभएको छ क्या,
हो। अब मैले अब भाइ मैले तिमीलाई भनेको छैन, अब भन्ने कसैलाई भने पनि छैन, कसले भन्छ मैले फाइनल गरेँ भनेर।
फाइनलै भएको न्युज तपाईँले सेयर गर्नुहुन्छ, आधिकारिक हो नि त।
अब साथीभाइहरूले न्युज बनाउँछ, त्यो न्युज त बनाइसकेपछि इज्जत राखिदिनु पऱ्यो, सेयर त गरिदिनु पऱ्यो मैले होइन। अब न्युज छ्याप छ्याप्दै आउँछ, अब मैले त मेरो बाध्यता छ क्या, भाइहरूले न्युज पठाइदिनु मलाई अब सेयर गर्छ, मैले त पठाइदिनु पर्छ, त्यो त मेरो धर्म निभाउनु पर्छ। म पब्लिसिटी भएकै होइन नि, म किन मलाई भएको छैन, म फिल्म खेलेर बस्थेँ होला नि, म फिल्म खेलेर बस्थेँ भाइ, म भएको भए त म हिरो बन्थेँ, फिल्म खेलेर बस्थेँ। म किन फिल्म बनाएर डिस्ट्रिब्युट गरेर प्रड्युस गरेर बस्थेँ। म हिरो पनि खेल्थेँ भाइ, तिनवटा मुभी खेलिसकेको थिएँ, काँचो काँचोबाट हिट मुभी हो, अवार्ड लगाएको छु, मलाई किन, मलाई पनि त्यो चाहियो, म भएको होइन।
मेरो लास्ट क्वेसन एउटा डायरेक्टर साहब र हिरोलाई, तपाईँहरू दुईजनाको एकदम सम्बन्ध राम्रो थियो अरे, तर लिलीबिलीमा चाहिँ जसिता गुरुङको कारणले दुईजनाको सम्बन्ध चिसिएको भन्ने कुरा पनि बाहिर बजारमा छ। र अर्को कुरा, तपाईँले मेरो अब केही मुभीहरूमा कन्टिन्युटी प्रदीप खड्का हुन्छ भनेको थियो र प्रदीपले पनि मिलन दाईसँग म कन्टिन्युटी काम गर्न चाहन्छु भन्दा भन्दै अहिले चाहिँ दुवैजना छुट्टिनु पर्ने अवस्था कसरी आयो कि दुईजनाले पालै पालै एन्सर दिनुहोस्।
पहिलो कुरा छुट्टिएकै छैन, कुन छुट्टिने भनेदेखि म यो फिल्मको अनाउन्समेन्टमा म पहिलो कुरा आउँदै आउँदैन थिएँ, किनकि हिरो प्रदीप नै छ।
तर अहिले तपाईँले नेक्स्ट मुभी गर्दै हुनुहुन्छ नि त,
र चाहिँ अघि सुदीप सरले भने जस्तो काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ तलमाथि हुन्छ। भविष्यमा पनि हामी काम गर्न सक्ने प्रशस्तै सम्भावना छ, राम्रो प्रोजेक्ट आएर कुरा मिल्यो भने। र जसिताको बारेमा चाहिँ नबोल्नु,
जसिताको बारेमा खास के हो तपाईँहरू दुईजनाको बिचमा?
जसिता हिरोइन हो, फिल्म खेल्यो,
दुईजना किङको बिचमा किङ क्विनको कुरा हो कि के हो, कस्तो क्विन भने के हो?
बिचरा छोरी, मेरो छोरी।
प्रदीपलाई एउटा क्वेसन होइन, जस्तो अब मिलन दाईले योभन्दा अगाडि लिलीबिली प्रदर्शनको बेलामा चाहिँ प्रदीप र जसिताको प्रेम कहानीदेखि लिएर गएर प्रदीप र जसिताका कारण लिलीबिली पनि धेरै असर पर्यो भन्नेदेखि लिएर गएर तपाईँहरूको खुबै आलोचना पनि गर्नुभयो, मिडियामा खुलेरै गर्नुभयो।
अहिलेकै एन्सर आयो,
त्यसलाई तपाईँले
पहिलो कुरा मैले प्रेम कहानीको बारेमा केही पनि बोलेको छैन, मैले कतै कहाँ कहाँ बोलेँ होइन।
त्यसको बारेमा अहिलेसम्म प्रदीपले खुलासा गरेको छैन, त्यो कुरा चाहिँ आज क्लियर होस् न, किनभने के अरे मिलन दाईले चाहिँ खुलेरै कुरा गर्नुभएको थियो तपाईँको बारेमा,
अहिलेको पनि एन्सर है प्रदीप।
त्यही त, त्यो एक दुईवटा न्युज देखेपछि सरसँग मेरो फोनमा पनि कुरा भएको थियो।
आलोचना भएको थियो।
अनि त्यसपछि चाहिँ अननेसेसरी हो, मैले त्यस्तो भनेकै छैन भनेपछि मैले पनि देखाएको छैन, त्यो भिजुअलमै त्यो बोलेको चिजहरू मैले पनि देखाएको छैन। अनि त्यो हावाको कुरामा रियाक्ट गर्नु ठिक नलागेर हाम्रो फोनमा कुरा भएर होइन, सफिसियन्ट कुरा हो भनेको भएर त्यही भएर रियाक्ट नगरेको। अनि अब सबै कुराहरूलाई एकुमुलेट गर्नु पर्दाखेरि दुई चारवटा चिजमा आएर अड्किन्छ होइन। डिस्प्युटको कुराहरूमा एउटा मैले विभिन्न ठाउँमा रिपिट गर्ने गरेको छु, यदि दुईजनाको कहिले पनि झगडा पर्दैन भनेदेखि त्यहाँ के बुझ्नुपर्छ अरे भने त्यो दुईवटा मध्ये एउटाले सोचेकै छैन भन्ने बुझ्नुपर्छ अरे क्या। यदि दुईजनाले यदि सोचिरहेको छ भने जहिले पनि दुई थरी कुरा निक्लिन्छ र त्यहाँनिर अलिअलि डिस्प्युट आउँछ, स्वाभाविक कुरा हो होइन। त्यही भएर हाम्रो टिममा अलिअलि कन्फ्लिक्ट आउनु भनेको चाहिँ सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। त्यही भएर विचार नमिल्दाखेरि राम्रो बेटरमेन्टको लागि केही न केही भइहाल्छ। अनि अर्को कुरा भनेको रिलेसनसिपको विषयमा चाहिँ रिलेसनसिप नेभर डाइज होइन, it's been murdered with ego and एटिट्युडहरूले हो क्या होइन। सम्बन्ध कहिले पनि मर्दैन, त्यसलाई चाहिँ त्यसको मर्डर हुन्छ जहिले पनि सम्बन्धहरूको, मैले बुझ्दाखेरि होइन। त्यो चिजहरूलाई चाहिँ अब दुश्मनलाई सिद्ध्याउने होइन, दुश्मनीलाई सिद्ध्याउने हो भन्ने हिसाबले अगाडि बढ्नुपर्छ मेरो विचारमा। र हामी सबैजना त्यही गरिरहेको छौँ। कन्फ्लिक्ट हुन्छ किन, सबको आफ्नो आफ्नो आइडिया हुन्छ, त्यो चिजले कन्फ्लिक्ट निक्लिन्छ। त्यसपछिबाट रिलेसनलाई चाहिँ आफ्नो इगोले मर्डर गर्ने भन्दा पनि दुश्मनीको चाहिँ बरु दुश्मनीलाई चाहिँ सिद्धाउन भन्ने हाम्रो सोच हो। त्यही भएर त्यो चिजमा जानुभन्दा पनि अब नयाँ सुरुवात हुन्छ, फेरि नयाँ इनर्जी आउँछ। अब अर्को फाइनल एउटा कुरा चाहिँ के भने दुवैजना एकदम खुङ्खार बिजनेसम्यान, यो मिलन सर पनि हिट, म पनि एक हिसाबले हिट, फेरि एउटै फिल्मबाट पैसा कमाउनु सक्दा दुईतिर लागेर दुईजनाको छुट्टा छुट्टै कमाउने सोच होला क्या है। त्यही हो, अल्टिमेटली एउटा अब सबै चिजहरू बिर्सिनै पर्छ होइन। There is nothing in our life that doesn't change होइन, it's a sooner later क्या। कुनै पनि चिजहरू एन्ड हुन्छ, सुख पनि एन्ड हुन्छ, दुःख पनि एन्ड हुन्छ, मित्रता पनि एन्ड हुन्छ, दुश्मनी पनि एन्ड हुन्छ। त्यही हो। अब लिलीबिलीलाई विस गर्दै लभ स्टेसनलाई पनि विस गरौँ, त्यही हो। Thank you.
Thank you so much. Thank you.
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।